कुर्दा कुर्दा म वाक्क दिक्क प्याक्क भइसकेँ है, तर म त्यो चाहिँ होइन।
कालो मान्छे पनि
नहेर्दा हेर्दै मान्छे वाक्क होला भ्लगमा।
स्याभेज हाने।
अहिले चाहिँ लागिरह। यति साह्रो हेला पनि नगरौँ न हौ। जय शम्भु गाइस, के छ खबर खबर त सबैजना आरामै हुनुहुन्छ होला है।
ल ड्राइभिङको सेन्टरको।
आज हाम्रो बाप्सीसँग भेट भयो।
ल
आज हामी कहाँ जाने रे बाप्सी?
अब आज हामी त्यस्तो लाएर बाइकको के गर्नु छ, पाता फेर्ने अनि त्यस्तो लाएर आज
त्यो पाता फेर्न पर्ने छ क्या, उयो फेर्नु पर्ने छ क्या है। यो तल
हामी ड्राइभिङ सेन्टर पनि जाँदैछौँ।
ड्राइभिङ सेन्टर पनि आज।
हजुर हजुर, आज जाँदैछौँ आज।
ए ल ठिक छ। अनि आज यसको यो फेर्न पर्ने भएको छ क्या, यो पुरै छुटिसकेको छ, यो फेर्नुपर्छ। अब यसो अब लागौँ है त।
ल लागौँ लागौँ ल। त्यो के हो, सेफको लागि हो यो?
त्यो त्यसले सेफको लागि हो, सन्दीपले लडायो नि।
लडाइँ कहिले कहिले धन्न गएन है भाइ, यो नभए त जाने रहेछ है।
अँ जाने रहेछ कति 4-5 दिन 3-4 दिन अगाडि लडायो नि। ल है त, हामी अघि बढ्यौँ, अब बिस्तारै जानुपर्छ टक्क लाएर। पहिला के कपाल काट्नु जाने हो?
अब याद छैन छैन, हेरौँ है म हेर्छु। कपाल काट्नु त नजिक पो थियो, कतिबेला जाने यो फेरेर, यो पहिला फेरेर आउँ है त।
यो फेर्न जाने?
किनकि तपाईँको फेरि पछि जाम बस्दिन्छ कि है, साप भइदियो भने त गाह्रो पर्छ।
हो। अब टेक्नु जानुपर्छ। लागेन क्या, ब्रेक लागेन अनि त्यो बिच ब्यालेन्स भएर लड्यो अरे।
त्यो बाटोबाट आएर अनि टायरै चिप्लिएर लड्यो होला।
अँ यो ब्रेक, यो बाइकको पछाडिको ब्रेक कहिले लाग्ने भएको छ कहिले नलाग्ने भएको छ। मैले नि हिजो चलाएँ, हिजो लागेको थिएन होइन, फेरि आज लागिरहेको छ क्या। के भयो यसको? ओ अहिले चाहिँ लागिरहेको।
झन्डै गएको है
झन्डै लड।
तर यो यस्तो हेभी, अलिकति हेभी भयो कि तपाईँको डिसब्यालेन्स भयो कि अलि उठाउनलाई अलिक गाह्रै पर्छ कि है।
अँ गाह्रै पर्छ कि, हेभी छ नि त। यो बुलेटको ब्लु बुक पनि ल्याएन मैले, चेकिङमा पऱ्यो भने तनाव हुन्छ। यहाँ मामाहरू छन् है चेकिङमा, मामा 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 चेकिङमा हुनुहुन्छ मामाहरू। ए हजुर,
सरले चाहिँ तपाईँको हेलमेट लाउनु पर्ने सिस्टम बनाउनु लगाएको थियो हो।
बनाएको राम्रो हो नि,
हेर्नु म त एकदम क्लियर गर्छु, म आफै हेलमेट लगाएर आइरहेको छु पछाडि।
लाउनुपर्छ, लाएको राम्रो भएको छ, लाउनुपर्छ हेलमेट त लाउनुपर्छ। हजुर। ए लडे यार, क्यामेरा बोकेर हिँडेर चाहिँ केही न चाहिँ केही हुने रहेछ यार।
स्टिकर टान्ने ठाउँ भनेको त्यतै परेको। त्यसमा मोबिल सोबिल हाल्न पर्ने हो कि घाटा गर्दा त
यता हो कि होइन? हो कि हो
यहीँ होला नि होइन? अहिले यहीँ।
हो कि होइन? मान्छे देख्यो भने म त चिन्छु। हो हालिदिउँ भित्रै।
ए यो त
तपाईँलाई ग्रिपिङको लागि अलिक अफरोडिङ ड्युल स्पोर्ट ड्युल लगाउनुहुन्छ।
अब चाहिँ साउन्ड मिठो आयो है, मिठो आयो, मिठो आयो, मिठो है। पाताको 800 रुपियाँ पर्दो रहेछ, 900 रुपियाँ भन्दै थियो, 800मा मिलाएको कुरो होइन। खोइ कस्टमरलाई चिन्दा पनि चिन्दैन यार, रेगुलर कस्टमर हो, खोइ चिन्दै चिन्दैन यार हामीलाई। यो चिजको हरेक चिज केही गर्नु पऱ्यो भने पुगिरहेको हुन्छ। अहिलेसम्म यो बाइक किनेको कति 6-7 महिना भयो, हामी 4-5 चोटि त यहीँ आइसक्यो, चिन्दैन। यति साह्रो हेला पनि नगरौँ न हो कस्टमरलाई यार। अब हाम्रो डेस्टिनेसन कपाल काट्न।
कपाल काट्ने अनि त्यसपछि आएर
हजुर, तर मलाई त्यहाँ भिडियो बनाउन चाहिँ लाज लाग्यो, त्यही भएर मैले बन्द गरिदिएको है।
तेल खोल्नुपर्छ नि त क्यामेरामा, त्यसो हेर्नु त यस्तो हेर्नु क्यामेरा तल डाउन गरेर
लाज लाग्छ बाप,
सुरुमा यस्तै हो। तर यस्तै कन्फिडेन्स चाहिँ तपाईँको बिल्डअप हुँदैछ है।
कन्फिडेन्ट हो।
तर त्यो टाइपको थियो नि त, अहिले फुटेर पैसा आइहाल्छ।
तपाईँ पनि चुपचाप हुनुभयो,
त्यहाँ उता उता त के बस्ने, त्यही भिडभाड छ, बाइक कसरी लाने कसरी निकाल्ने माइन्डले खाइदिन्छ त्यहाँ। अनि के
अनि सब मान्छेहरू फेरि वाच हान्ने यतै हेर्छ, कति अड लाग्छ,
अनि गोप्रो हालेको त हेरिहाल्छ नि मान्छेले।
सबले हेरे हेरे गर्छ। के गर्न आएको
हामी अहिले चाहिँ कपाल हेयर कट गर्न आएको है।
हो? कुन ठाउँमा छौँ अहिले हामी?
अहिले हामी ठ्याक्क गणेश स्थान हाम्रो यो एप्पल पार्लर भन्नेमा, एप्पल पार्लर।
हो, कुन कट काट्ने?
म चाहिँ डाउन स्लोप हो, अलिकति स्लोप हान्ने, यहाँको रेगुलर नै हो म कस्टमर।
रेगुलर कस्टमर होइन तपाईँ यहाँ? डिस्काउन्ट छैन तपाईँलाई?
डिस्काउन्ट हुन्छ कहिलेकाहीँ छोडिदिनुहुन्छ। जे होस् यहाँको चाहिँ एक्स्ट्रा सर्भिसहरू छ, पर्फ्युमहरू हालिदिने अनि सनब्लकहरू लगाइदिने, त्यस्तो चाहिँ एक्स्ट्रा सर्भिस हो त्यो भनेको।
हो, अनि अरू यसको के विशेषता छ यहाँको?
यहाँ चाहिँ अब स्क्रबहरू हुन्छ होइन, अरूभन्दा धेरै राम्रो हो, अरू चाहिँ महँगो हुन्छ, यहाँ चाहिँ अलिक सस्तै छ। जे होस् तपाईँले आफै बुझिहाल्नुहुन्छ।
ल,
हेर्नु अहिले यस्तो दारी सारी भएर यस्तो म फोहोरी देखिरहेको छु नि, तपाईँले अहिले नै सर्भिस चाहिँ कस्तो छ यहाँको भनेर देख्नुहुन्छ कि। अहिले म धेरै बोल्दैन, पछि मेरो लुक चाहिँ चेन्ज हुन्छ, हेर्नु है।
पहिला पहिला मैले पनि काटिरहेको हुन्थेँ, अब आज भोलि चाहिँ म कपाल हाइलाइट्स पनि गरेँ हो क्या यहाँ त, तर अब चाहिँ कपाल पाल्ने भनेर बसिरहेको छु क्या, त्यही भएर चाहिँ नकाटौँ होइन त, त्यही हो।
हाइलाइट्स पनि गरे भन्नु न, लामो कपाल हुँदाखेरि हाइलाइट्स गर्नुभएको उहाँले। ल त्यही हो।
ल है त, अहिले एकछिन भेट्ने होइन त।
ल हामी पर्सनल हेयर कट पनि हेर्नु होला। हाम्रो चाहिँ अहिले कुन कट भइरहेको छ भन्दाखेरि स्लोप है, स्लोप पहिला फेड पनि भन्छ होइन।
स्लो भयो
अब त्यही भाइ हो, राम्रो काट्छ त्यो भाइले, यो भाइ नआउँदा यो भाइ पनि त राम्रो काट्ने, अब यो भाइ पनि राम्रै काट्छ होइन। यता आफ्नो हुन्छ नि, त्यस्तै हो। एकचोटि यो भाइलाई देखाइदिनु त। हो ल ठिक छ, भ्लग छ है भाइ, यसो युट्युबतिर सब्सक्राइब गर्नु पर्यो, तिम्रो स्किलहरू सबै यसमै आउँछ। यो हाम्रो के हुँदैछ भाइ? दारीको दारी काट्नलाई क्लिनिङ। काला काला चस्मा यही नाचे हालिदिने होला तपाईँले।
हालिदिनु अनि म चाहिँ यता छु है,
यहाँ तपाईँ देखिहाल्नु पर्ने हुन्छ,
देखाउनु परेन, म चाहिँ मेन मान्छे मै हो, उहाँ त देखाउनु परिहाल्यो नि, म त मेन मान्छे हो अरे के।
क्लिन सेभ हुन्छ अब मजाको। त्यसपछि स्क्रब है, स्क्रबमा नि आउँछ हामी। ल
तपाईँको अनुहार हेर्दा हेर्दा मान्छे वाक्क होला ब्लगमा।
स्याभेज हाने भयो राख्नु अब होइन, त्यो ऊ गर्नलाई मार्थ्यो हो।
कति यो चाहिँ थोपडा देखाइरह होला भनेर वाक्क होला फेरि।
ए
अब हाम्रो स्क्रब हुन्छ, त्यसको फाइदा के छ भन्दाखेरि तपाईँहरूको चाहिँ ब्ल्याक हिट्सहरू वाइट हिट्स फोहोरहरू हुन्छ नि अनुहारमा, त्यो चाहिँ एकदम मजाले क्लिन गरिदिन्छ।
म चाहिँ आज कुरुवा भएको छु है। अब उता दारी कपाल मिलाउँदैछन्, म चाहिँ अब यता कुरुवा कुर्दैछु, गाह्रो छ मलाई, अब त्यस्तै हो। ओहो कस्तो सफ्ट भएको त है, ह्यान्डसम देखिनु भएको छ, कस्तो सफ्ट हुँदो रहेछ,
हुन्छ।
सफ्ट भएको छ है। आयो हुन्छ है।
सनस्क्रिनहरू अप्लाई हुन लाग्यो, बन्द गरौँ न अहिले क्यामेरा।
के अप्लाई हुन लाग्यो भनौँ न, के अप्लाई हुन लाग्यो?
सनस्क्रिनहरू सनस्क्रिनहरू
ए ल ल ल। ए त्यो ह्यान्डसम, कस्तो ह्यान्डसम देखायो तपाईँलाई।
अहिले एकछिन कपाल सेट गर्न दिउँ न थोरै।
भनेपछि यो एप्पल जिन्स सैलुनको कमाल हो ह्यान्डसम बनाउनेमा।
ए यहाँ मान्छे कालो मान्छे पनि म जस्तो कालो मान्छे नि अलिकता गोरो चाहिँ ब्राइट गरेर साइनिङ भएर चाहिँ जान्छ है।
सनस्क्रिन युज गरे हो।
हजुर, SPF 40 होला यो लगभग।
अब पेटको पालो हो।
किन चाहन्छु भन्दाखेरि होइन, तपाईँहरूलाई स्पेसल केटाहरू सैलुनमा जानुहुन्छ नि त, यो ब्लेड युज गर्दाखेरि जहिले पनि यसमा डेटल पानीले एकदम मजाले सफा गरेर मात्रै गर्नु, किनकि तपाईँहरूको HBsAg भनेको हेपाटाइटिसदेखि लिएर एड्सको ट्रान्सफर हुने सम्भावना हुन्छ होइन। त्यही भएर उहाँहरूले चाहिँ एकदम मजाले त्यसको लागि क्लिन गर्नुपर्छ। यो भाइले चाहिँ 5-6 वर्ष भयो भाइसँग काटेको, डेटल सिटल लाएर सेनिटाइज गरेर मात्रै चलाउँछ। देखाइदिनु त।
कुर्दा कुर्दा म वाक्क दिक्क प्याक्क भइसकेँ है। अब के गर्नु, आएपछि कुर्नै पर्यो। पुरा म त पिए जस्तो देखिरह होला है, तर म त्यो चाहिँ होइन। ल है त।
हुन्छ, अलिक कपाल राम्रो दिएको सेट गरेर त्यस्तो भिडियोमा राम्रो आओस् न। जेल हजुर, जेल लगाएको अहिले चाहिँ कपाल अलिकता सेट हुन सकेन, किनकि मैले पहिले नै तेल लाएर आएको थिएँ नि त, त्यसमा रोल राम्रोसँग हुँदैन नि त।
हजुर, अब पर्फ्युमको पालो आयो होला है।
आहा, कति मिठो बास्ना छ।
ए कहाँ पार्टीमा हो कि क्या हो तपाईँ आज?
पार्टीमा होइन, यो भनेको यहाँको एकदम राम्रो एक्स्ट्रा सर्भिस हो।
त्यस्तै लाग्यो, पार्टीमा गए जस्तो लाग्न थालिसक्यो मलाई त।
चस्मा कहाँ गयो?
ए ह्यान्डसम कता टाढै कि पार्टीमा हो?
होइन, यहीँ नजिक छ, पार्टीमा होइन।
पार्टीमा जस्तो लाग्यो। कसले सक्नु, यो क्रेडिट चाहिँ हाम्रो एप्पललाई जान्छ है, एप्पल सैलुन।
एप्पल त्यो भाइ देखाइदिनु हो,
ल
हाम्रो सौबा है एप्पलको हात लगाइदिनु भाइ। हो।
Find the real me. So let's go. Seize the feeling. 'Cause you know it's time for the meaning. Now we show we're coming to win it. It's me, it's me, it's me, it's real me. It's me, it's me, it's real me. It's me, it's me, it's real me. It's me, it's me, it's real me.
सम्झे, अनि के छ त हालखबर?
ए ठिक छ, ठिक छ यार।
हो, किन लजाएको?
ए ठिक छ सन्दीप।
किन लजाएको?
मान्छेलाई भुक्नु छ हुँदैन।
खै देखाइदिनु।
मोमो चाउमिन एकदम मिठो लाग्यो। मोमो चाउमिन खाएर अब हामी दुध चिया खाँदैछौँ है। अब दुध चिया कस्तो हुन्छ यसो आएपछि फिडब्याक दिउँला है।
फिडब्याक दिउँला भन्नु।
हाम्रो यो कहाँ पर्छ भने एक्ज्याक्ट लोकेसन चाहिँ यो नेपाल टारबाट अलिकति माथि आएर यो राइट साइड लागेपछि यो शुभकामना चोक जानेतिर पर्छ।
अनि उताबाट लोकतान्त्रिक चोकबाट आउने भए चाहिँ त्यो शुभकामना स्कुलबाट हुँदै आउनु पर्यो।
जस्ट यहाँबाट टक्क यहाँनिर छ है, उ त्यो चोकबाट ठ्याक्कै यहाँ छ। अनि हाम्रो यो लोकतान्त्रिक चोकबाट आउँदाखेरि चाहिँ यो नेपाल टार शुभकामना चोक हुँदै यो नेपाल टार निस्किनेपट्टि छ।
स्कुल हुँदै
अनि ठ्याक्कै Nepal's restaurant, the
The Nepals, the Nepals.
Nepal
Nepal's restaurant देख्नुहुन्छ। अनि त्यहाँ यसो आएर यसो टेस्टहरू लिँदा हुन्छ है। अब त्यो के भन्ने, चिया आयो चिया, चिया आयो चिया खाउँ है त।
मसला नि हालिदिने हो माथिबाट।
मिठो छ चिया, कडा, ठिक्क चिनी रङ, वाउ। कसलेसँग चिया चाहिँ फेरि चियाको चाहिँ लभर हो है हामी।
म त बिचमा छोड्या भन्नु न,
अनि उहाँ चाहिँ छोडेवाला हो होइन, म चाहिँ खाइरहनु पर्छ मलाई चाहिँ।
हेरिराख्नु न क्यामेरामा।
के भन्ने अब चियालाई?
चियालाई एकदम मिठो छ चिया होइन, एकदम टेस्टी छ। त्यही हो, लोकल भाइब्स आइरहेको छ, टेस्ट पनि आइरहेको छ, मिठो छ।
ल है त। हेलो गाइज, अब हामी जान लाग्यो है।
भित्रपट्टि ल्याउनु।
दाइ के भन्ने अन्तिममा?
ल धन्यवाद। अब फेरि फेरि पनि भिजिट गर्दै गर्नु होला होइन, आउँदै गर्नु होला, सम्झिनु होला।
हजुर, अनि भाइलाई यसो माया गर्नु भन्नु पऱ्यो नि त युट्युबमा।
माया त गर्नुभयो, माया भाइलाई पनि एकदम माया गर्नु होला।
हजुर,
भाइको च्यानलमा सब्सक्राइब गरिदिनु होला।
हस् हस्, धन्यवाद है त दाइ।
धन्यवाद।
ल दाइ, ल भयो है।
ल है त, ल है त, लागियो अब, लाग्यो। अब श्रमदीप, अब हामी कहाँ जाने? घर जाने हो नि त? श्रमदीप कहाँ जाने अब? घर जाँदैछौँ अब हामी यहाँबाट। ल है त,